चाहिँ शरीरको अवस्था खस्किने भएको भएर आवश्यक मात्रामा मिनरल भिटामिन यो सकेसम्म प्रजनन पद्धति मिलाएर यो मौसममा चाहिँ यो जाडो मौसममा चाहिँ बियाउनको लागि चाहिँ उपयुक्त बाख्राको ल्याएर तिनीहरू पाउनु नभएकोले प्रजनन चाहिँ बार्नु चाहिँ राम्रो।
आज पनि यहाँलाई स्वागत छ मेरो सन् 2025 को सफाई अभियान कार्यक्रमको आज फेब्रुअरी 1 तारिकमा छु र भर्खरै म फोहोरहरू टिपेर फर्केको छु। आज यति फोहोर टिपेर आएँ र विशेष गरिकन आज फेब्रुअरी 1मा आइपुग्दासम्म थुप्रै फोहोरहरू जम्मा भएका छन्। धेरै ठाउँहरूमा पुग्दाखेरि पनि फोहोरहरूको बारेमा कुराकानी गर्ने, चर्चा गर्ने गर्छु। आज चाहिँ एउटा कुरा बताउन चाहन्छु म तपाईँलाई। अस्ति यही फोहोर टिप्दै हिँड्ने क्रममा पबीले मलाई के भन्दै थिइन् भने, अहिलेको समयमा पनि यस्तो प्लास्टिक फोहोरहरू टिप्दै हिँड्नुपर्ने, यो प्लास्टिकहरू फाल्नेहरू म त साह्रै रिस उठ्छ सम्झिँदा नि भन्ने खालको कुरा गर्दै थियो। तर वास्तविकता कुरा चाहिँ त्यही नै हो। तपाईँको घर वरिपरि हेर्नुहोस्, कति धेरै प्लास्टिक जन्ने फोहोरहरू छन्। तपाईँका कार्यालय वरिपरि, तपाईँको विद्यालय वरिपरि, पक्कै पनि तपाईँको खेल मैदानतिर, तपाईँको बारी वरिपरि यति धेरै प्लास्टिक जन्ने फोहोरहरू छन्। अब त्यो तपाईँ र मैले ख्याल गरेकै छैनौँ, हामीलाई त्यसको बानी परिसकेको छ। तर यसले गर्दाखेरि चाहिँ हाम्रो उर्वरा भूमि, माटोलाई यति धेरै असर पुर्याउँछ अनि यसबाट हाम्रो स्वास्थ्यलाई कति धेरै असर पुर्याउँछ र जलवायु परिवर्तन भन्छौँ हामी, यसको लागि पनि यसले ठुलो समस्या ल्याउनेछ। ढिला गर्नु भएन। अहिलेको समयमा विद्यालय विभिन्न ठाउँहरूमा पनि यो प्लास्टिकहरू नफाल्नको लागि चाहिँ पक्कै पनि चर्चा चलाउनुपर्छ। एक थुकी सुकी सयौँ थुकी नदी भने जस्तै हामी एकजनाबाट प्लास्टिक फोहोर नफाल्न चाहिँ सुरु गऱ्यौँ भने, एकले अर्कालाई भन्दै गयौँ भने पक्कै पनि समाधान सम्भव छ र यसको लागि सबैलाई उत्साह दिन चाहन्छु र यो मेरो भिडियोलाई हेर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन्छु। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुकलाई पनि फलो गरिदिनु होला। धन्यवाद।